साथीहरू जय सियाराम। आज हेर्दै हुनुहुन्छ मार्केट एकदम राम्रो छ। तपाईँको चारैवटा अल्ट्रा लो क्यापमा चारैवटामा आज रेन्ज खुलिसकेको देखिरहेको छु है। आज चारैवटामा तपाईँको राम्रो देखिरहेको छु। सो यो एउटा खुसीको खबर छ हैन। सिआरबिएलमा रेन्ज खोलेर पनि बस्दा पनि सेलर छैन। जम्मा 15,000 टोटल सेलर, त्यसमा 10,000 हाम्रै छ। सिन्धुमा पनि रेन्ज खुलिसकेको छ, तर हामी माथि जान दिन्नौँ अहिले हैन। ल, सिन्धुमा हामी माथि जान दिन्नौँ। अर्को जिआरडिएलमा 1444 रुपियाँको सर्किट हुन्छ, 1444 रुपियाँमा राखिदिएको छ। जम्मा सेलर 213 किता छ, 213 होइन 300 होला। जम्मा सेलर जिआरडिबिएलमा 300 हो ल हैन। एससिपिडिबिएलमा तपाईँको जम्मा सेलर 8000 किता छ ल। सबैको रेन्ज खुल्ला छ, सबै यहाँबाट 10-10%, 5%, 6% माथि बढ्ने देखिरहेको। वान साइडेड मात्र अल्ट्रा लो क्यापमा त्यस्तो दम देखिया छ है। एउटा फोन आयो है, बुझ्नुभयो साथीहरू? सरोजजी तपाईँलाई के चिन्ता, सिन्धु आर्मी डुब्छन् निस्किन्छन्, तपाईँले त ठेक्का नलिनुहोस् नि, हामी आफ्नो कुरा गरिहाल्छौँ हैन, हामीलाई जे गर्नु छ गरिहाल्छौँ, कसैले टेन्सन नलिनु हाम्रो प्लिज है, कसैले लिनु पर्दैन, हामी एक्लै काफी छौँ, हाम्रो देव परिवार छ त्यो काफी छ। तपाईँहरूले धेरै तनाव टेन्सन नलिनुहोस् है। र यताउता तपाईँहरूले बोल्नुभयो भने बेकारमा त्यस्तो ब्लक खाने काम चाहिँ नगर्नुहोस्, त्यस्तो रहर छ भने भनिदिनुहोस्, म ब्लक गरिदिन्छु है। हामीलाई थाहा छ हामी के गरिरहेछौँ, हामीभन्दा राम्रो र सफल खेलाडी एउटा पनि छैन बजारमा। सो प्लिज हामीलाई यो विषयमा हजुरहरूले, हाम्रो विषयमा हजुरहरूले दुःख नलिनुहोस् है। के भने बिएचएल छ भने बेचिहाल्ने नि, बिएचएल झ्याप झ्यापे। सो चारैवटा आज अल्ट्रा लो क्यापमा रेन्ज खुलेको देखेको छु साथीहरू, इन्जोय गर्नुहोस्, पैसा छाप्नुहोस् है। बाहिर पनि धमाकेदार छ सबैमा, त्यसलाई भन्छ इन्जोय भन्ने। सिन्धुको पनि रेन्ज खुलिसकेको छ। सुनिताजी सिक्नु पर्यो के हो रेन्ज खुल्नु, कसरी खुल्या छ, के भएको छ, नसिकिकन मार्केटमा नछिर्नुहोस्, मार्केटमा धेरै रिस्क छ है। सो सबैमा खुल्या छ, सबैमा बवाल हुन्छ अहिले, सबैमा, एउटामा मात्र होइन सबैमा मेरो ख्यालबाट है। ल जो साथीहरूलाई माथि लिनु होला, मोड साथीहरूले माथि लिनु।
दाइ जय श्रीराम।
जय सियाराम हजुर।
अघि हजुरले सिन्धु माथि जान दिन्न भन्नुभएको, अहिले एकछिनलाई जान दिन्न भन्नुभएको कि आज दिनभरि नै दिन्न भन्नुभएको?
आज दिन्न, आज अहिले दिन्न, लास्टमा त सर्किटमा त्यो 900 1060.5मा ट्रान्जेक्सन हुन्छ नै अन्तिममा है।
हस् हस् त।
लास्टमा सबैमा आज त्यो सर्किटमा राखेको छ सेल, सो सबैमा हुन्छ आज।
जय सियाराम दाई।
जय सियाराम हजुर। भन्नुहोस् हजुर,
दाइ अलि रोकेको अलि सिन्धुमा।
के गर्ने त? तपाईँले सर्किट लगाउनुहुन्छ भने खोलिदिन्छु
होइन होइन, के अब त्यो त तपाईँको स्ट्राटेजी हो, त्यो त मलाई होइन अलिकति नबुझे जस्तो लाग्यो कि, त्यही भएर।
लगाउनुहुन्छ भने।
जय श्रीराम सियाराम दाइ।
जय सियाराम।
फाइनेन्स हाइड्रोतिर कहिले आउने हो दाइ?
आउँछ म अर्को बुलमा पक्कै आउँछु।
यो बुल सक्यो र दाइ?
यो बुल त सुरुवात पनि भएको छैन साथी।
ए हुन्छ दाइ, हस्।
हस्, अरू साथी।
जय श्रीराम दाई।
जय श्रीराम।
सर्वप्रथम त यो सबै साथीहरूले चाहिँ डबल ट्याप ट्याप गरौँ, लाइभलाई सेयर पनि गरिदिने काम गरौँ। अल्ट्रा लो क्यापका आर्मीहरूलाई चाहिँ एकदम बलियो बनाऊ। झापालीहरूले पेलेछन् दाई, हरेक चिजमा नेगेटिभ कमेन्ट गरेका छन्। त्यो कारणले गर्दाखेरि हाम्रो दाईको दिपन दाईको चाहिँ यो लाइभमा चाहिँ कम्ती पनि 1K भन्दा माथि पुग्नु पऱ्यो कि हामी अल्ट्रा क्यापवाला चाहिँ त्यो चाहिँ ट्याप ट्याप र लाइभ सेयरिङले मात्र हुन्छ। त्यस कारणले साथीहरू सबैले चाहिँ कम्तीमा चाहिँ लाइभ सेयर गरौँ, स्क्रिनमा डबल ट्याप ट्याप गरौँ, अनि पो अनि टिम बन्छ त।
भइहाल्छ।
दाइ सिन्धुमा कति छ सेलर दाइ यसो हेर्दा?
किन सेलर चाहियो? जति भए पनि सिद्धिन्छ। 1000 किता भए पनि, 1 लाख किता भए पनि। किन?
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम हजुर। ससानी
सबैजनालाई कङ्ग्रेचुलेसन्स आज अहिले नै।
अँ रेन्ज त खुल्या छ सबै, तर मैले यहाँ भने यिनीहरूले सस्तोमा पाउँछ भनेर डर भयो क्या अरूले।
पाउन दिनुहोस् सबै साथीभाइ।
ठिक छ, उठाओस् गरी।
एक दिनदेखि दुई दिन बढ्यो कि सबको डरै भएको छ, फेरि पछुतो लाग्छ, ए हिजो किनिन अस्ति किनिन भन्दै किन्न आउँछन् फेरि 1100 1200 हजार।
होइन, अरूभन्दा नि सस्तोमा पाउने भयो भने चाहिँ डर भयो क्या।
दाइ नमस्कार।
नमस्कार।
त्यो त हो, हामीले माथि माथि किनेको रहेछौँ।
दाइ के आज सिन्धु उठ्ने होइन दाइ?
त्यही त हामीले माथि माथि किने भएर हो क्या।
माथि माथि त हामीले पनि किनेछौँ।
अनि यिनीहरूलाई जसले किन्छ त्यसलाई फाइदा भयो नि त यार, हामी अलि भनेर हो।
फेरि हाम्रो टार्गेट, फेरि हाम्रो डब्लुएससिसी पुग्दा पुग्दा यिनीहरूले आइसक्यो।
धेरै धेरै हल्ला भयो कि एक एकजना बोलौँ न।
दाइ वरुणमा नछिर्ने फेरि, वरुण र जोशी।
वरुण म कहिले थिएँ जिन्दगीमा, कहिले छिरेको छु फेरि नछिर्ने भनेर। कुन चाहिँ
जोशीमा त छिर्नु पर्यो नि त फेरि। जोशीमा त छिर्नु पर्यो नि त।
6 महिनापछि भनेको छु त।
ओके हस् दाइ।
नमस्ते दाइ।
नमस्ते हजुर।
दाइ एचआइडिसिएलमा त हजुर हुनुहुन्छ?
तपाईँ पहिलोपल्ट आउनु भएको छ
होइन।
हाम्रो लाइफमा? पहिलोपल्ट हो हजुर।
होइन, पहिला पनि।
अनि यो मूर्ख क्वेसन किन गर्नुभयो सोधिहाल्छु है।
होइन, मलाई लाग्यो कि हजुर पनि हुनुहुन्छ कि कसो।
किन सोध्नु भएको यार पहिलोपल्ट? त्यसैले मैले सोधेँ हजुर पहिलोपल्ट हो कि छैन नि।
नसोध्नुहोस् है, मूर्ख क्वेसनहरू नसोध्नुहोस्। मलाई यहाँ मूर्ख क्वेसनहरूको जवाफ दिन मलाई रहरै छैन कि के गर्ने मलाई भन्नुहोस् नि, इरिटेट हुन्छु म। म पनि मान्छे नै हो, जति ट्राई गरेर पनि कहिलेकाहीँ म पनि इरिटेट हुन्छु, दुखी हुन्छु, खुसी हुन्छु, म पनि मान्छे हो कि, यो बुझिदिनु पर्यो साथीहरू। भगवान्
त्यही त, अलिअलि बुझेर आउनु पर्यो केटा हो, जे पाइ त्यही कुरा सोध्नु भएन।
होइन, पहिलोपल्ट आएको भए म जवाफ दिन्थेँ कि उहाँको क्वेसनको। उहाँले भन्नुभयो पहिलोपल्ट आएको होइन भनेपछि मैले किन दिने उहाँलाई जवाफ?
हजुर हजुर।
उहाँलाई
त्यही त, पहिलो झुट त त्यही समातिसक्यो दाइ होइन। ल बोल्नुहोस् ल।
हेडलाइनमै त्यत्रो लेखिरहेछ देव सेना देव परिवार, त्यो पनि त हेर्नु पऱ्यो नि एकपल्ट।
आज जेसुकै होस् राम्रो हुन्छ, हाम्रो राम्रो हुन्छ। हामीले हाम्रो चिजको जिम्मेवारी उठाउन सक्छौँ, सबैको जिम्मेवारी हामीले उठाउन सक्दैनौँ है।
एसएफएडिएलमा पनि खोलिसकेको छ त लियोन मेसीजी। एकचोटि।
ल क्वेसन हुने साथीहरूले क्वेसन राख्दै जाउँ है।
के अब
के गरे होइन भन्नु,
त्यो गाडी त्यो तिन काट्नु गाडीमा हाल्नु न।
के काट्नु?
विज्ञान आउँछ, विज्ञान आउँदा किन देखाउनु सवारी कुरा।
ए ए
हेलो सर, नमस्कार।
हजुर नमस्कार। हजुर
हजुर, मेरो नै त्यही क्वेसन हो अरू जस्तै। यो सिन्धु के तपाईँले उठाइराख्नु भएको छ कि बेचिराख्नु भएको छ?
मैले बेचिरहेको छु हजुर, हजुरले पनि बेचिहाल्नुहोस्।
हो,
हो बाहिर छन् अहिले, पछि नरहला, बेचिहाल्नुहोस् है।
ल ल ल, होइन होला, किने होला, मैले पनि ल्याएको छु कि हिजो र आज गरी अलिअलि बाई गरेको छु।
ल होइन, बबाल बेचिरहेको छु तपाईँ, अनि किन सोध्नुहुन्छ यार, किन सोध्नुहुन्छ? जब किनिरहेको छु थाहा छ भने किन सोध्नुहुन्छ? गजब मान्छे, मजा आउँछ कि क्या हो?
सोचेर बुझेर मात्र आउँ है केटाहरू, जे पाइ त्यही नबोलौँ है, अलिकति हेरौँ बुझौँ किनौँ अनि आउँ,
होइन थाहा छ होइन होला किन्दै हुनुहुन्छ भनेर भन्छ, जिस्किने ठाउँ हो र।
मनमा जे आउँछ त्यो नबोलौँ। त्यही त, इथिक्सै छैन क्या त, इथिक्सै छैन, म्यानर डिसिप्लिन।
दाजु नमस्ते।
नमस्ते हजुर।
हाम्रो सिन्धुमा चाहिँ हिजो दाइको चाहिँ राम्रै बाई थियो कि तपाईँको आधासम्म त अब त्यो अब थोरै उ गर्दा चाहिँ घट्यो नै, तर पनि राम्रो बाई थियो होइन। अब सिन्धु चाहिँ अब यो हप्तामा चाहिँ राम्रै माथि जान्छ जस्तो चाहिँ मलाई लागिरहेछ। आज चाहिँ अब किता जतिले उठाउँछन् आज नै उठाउँछन्, नत्र भोलिदेखि चाहिँ चान्स छैन जस्तो लागिरहेछ है मलाई
कुनैमा पनि छ
सिन्धुमा दाजु।
हजुर, पक्कै पनि। हामीले बाई नराख्दा 67,000 किता बाहिर छ, राख्यौँ भने के हुन्छ?
कोही दुखी पीडित छ, जसलाई बेच्नु छ, जसलाई लाग्छ तल जान्छ, ल उहाँहरूको लागि यो अफर है साथीहरू।
ल को कोलाई डर लाग्छ फाल्दिनँ है, 977 दाइलाई राखिदिनु। को कोलाई डर ला।
डर लागेको जति बेचेर निक्लिहालौँ त ल दाइले,
दाइले त्यो राखिदिनु भएको छ ल बाइकमा।
ल डर लागेको निक्लिहालौँ त ल। एक ल 979मा दाइले राखिसक्नुभयो।
तर यताको दाइकै खाइदिइराखेन भयो।
दाइ वार्निङ आयो,
के को वार्निङ आयो?
के को वार्निङ आयो हजुर?
त्यो टिकटकमा आएको थियो, गइसक्यो त्यो अहिले के वार्निङ भनेर।
थाहा हुनेले मेसेजमा लेखौँ है के को वार्निङ हो।
त्यो कसैले रिपोर्ट गर्यो होला, त्यही हो, केही फरक पर्दैन।
त्यो फेक आइडीलाई बन्द गरिदिइहाल्नु। साथीहरू हामी 715 जना छौँ, सबैले स्क्रिनमा डबल ट्याप ट्याप गरौँ त। आज 1 KB पुऱ्याउँ त, झापाले यसलाई रातभरि निद्रा लाग्दैन।
ल स्टार्ट गरौँ ल, ट्याप ट्याप।
ल स्टार्ट गरौँ त, ट्याप ट्याप स्टार्ट गरौँ त।
ल ल ल स्टार्ट
आज कम्तीमा पनि 1 KB पुऱ्याउँ त, झापाले यसलाई रातभरि निद्रा लाग्दैन।
गर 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 छिटो छिटो।
ल सबजना गरौँ ल।
ल सबजनाले डबल ट्याप ट्याप गरौँ त, लाइभ सेयर गरौँ त,
561 ल सेयर गरौँ, सेयर गरौँ सबले।
सबले सेयर गरौँ त।